त्यो मादल, यस्तो कुरा नगरी तिमीलाई खाएको पच्दैन होइन? अब खाना आएको होला, मजाले खाएर जाउ न।
ल ल, खान्न पनि जस्तो गरी त्यसरी हेपेर कुरा नगर तिमी। यो टोलमा हाम्रो पनि इज्जत छ भए।
ओहो, इज्जत भएको मान्छे भए किन नबोला ठाउँमा खुसुक्क आएको त?
अब यहाँ के हुँदैछ भनेर बुझ्न आएको नि। होइन, तिमी एकजना खुसी भयो भन्दैमा टोलभरिको मान्छेलाई डिस्टर्ब हुने गरी नाचगान गर्ने, टोल नै थर्किने गरी गीत घन्काउने। हेर है, अहिले मलाई रिस उठ्यो भने चौकीमा उजुरी हालिदिउला नि।
जाउ जाउ, मजाले गयो हुन्छ, जहाँ जहाँ उजुरी हाल्न मन लाग्छ त्यहीँ त्यहीँ हाले हुन्छ। किन चौकीमा मात्रै, गृह मन्त्रालय नै जाउ न।
त्यो बेमान कस्तो मातेको फुट्या मादल होला, किन नाचेको, के को खुसियालीमा नाचेको भन्या त ल उसलाई भन्नु नहुने।
किन भन्ने, किन भन्ने फुट्या मादल।
ला ला नभन। ओहो जेठो सासु का कस्तो राम्रो देखेको आज तपाईँ, चिटिक्क परेको का। ओ सारी पनि कस्तो सुहाएको, फिल्मको हिरोइन बन्नुपर्ने तपाईँ।
ए हो र,
अनि के त हुन त त्यो बेमान फुट्या मादलले फिल्ममा खेल्नु दिँदैन होला हो। अब फिल्मको हिरोइन भन्दा घरकै हिरोइन राम्रो का।
त्यही त हो।
साँच्ची यो के को खुसियालीमा नाचगान गरेको हो?
खै मलाई पनि केही पनि थाहा छैन। एउटा गजबको खुसीको कुरा छ भन्नुहुन्थ्यो। मैले त बेखा ज्वाइँलाई र पुतली बहिनीलाई पनि बोलाउन भनेको, पर्दैन पर्दैन भन्नुभयो।
नजिकको देउता हेला भनेको यही हो जेठी सासु। कतै डनसन राखेर ठेक्कापट्टाको काम लियो हो कि क्या हो? त्यही खुसियालीमा नाचन गरे हो।
खै मलाई त केही थाहा भएन चाहिँ।
कस्तो सोझो तपाईँ, त्यति धेरै सोझो त हुनु हुँदैन है।
उहाँको बानी नै त्यस्तै हो, तपाईँलाई पनि थाहा छँदैछ नि। केही कुरा सोध्यो भने फुट्यामा त तँलाई किन जान्ने हुनु पर्यो हँ भन्नुहुन्छ।
ए बेगा, आँखा छैन तिम्रो?
त्यो बेमान अब टिल्ला खाएर यहाँ सबै पोखाउँछ, उल्टो मलाई आँखा छैन भन्छ। यो के को खुसियालीमा नाचगान गरेको हँ? तिमीलाई थाहा छैन? तिमीलाई थाहा छैन भनेको? थाहा छैन?
ए रोक रोक, ए कुमार, हा गर्नु लगा त।
हस् खै आ गर्नुहोस् त। ए जानुहोस्, कस्तो सास गनाएको, दाँत माझ्ने गरेको छैन के हो? हा गर्नुहोस् भने। मैले किन हा गर्ने?
मापसे गरेर सवारी चलाएको छ कि भनेर।
जतिसुकै मापसी गरेर सवारी चलाएर समाते पनि आपसी सम्झौतामा छोडिहाल्छ।
चुप लाग्नुहोस् तपाईँ, हा गर्नुहोस् नि, हा गर्नुहोस् न।
खाएको छैन के को हा गर्ने?
खाएको छ छैन त्यो त हा गरेपछि थाहा हुन्छ नि। ए सुन,
खै हा गर्नुहोस् त। ए जानुहोस्, नगरपालिकाले नउठाएको फोहोर गनाए जस्तो गनाउँछ भए। कस्तो जबरजस्ती गरेको, यस्तो जबरजस्ती पनि हुन्छ? पुलिस दाइ don't mind, एउटा कुरा गर्छु है।
के कुरा भन्नुहोस्।
हामीले मापसे गरेर सवारी चलाउँदा तपाईँहरूले पक्रेको खण्डमा हामीलाई जरिवाना र कारवाही हुन्छ का, यो कुरा त मैले मान्यो। तर तपाईँहरू ड्युटीमा बस्ने नै खाएर बस्नुभएको छ भने यसमा जरिवाना र कारवाही कसले गर्छ? यसको जवाब पाउँछ।
ड्युटीमा कसले खाएको छ?
खाएको होइन, पिएको होला।
यो अलिक बढी बोल्दो रहेछ, कस्तो अटेरी रहेछ। हा गर्नु ल।
खै एकचोटि फेरि आएको त।
हा हा गर भनेर आज नजिक नआउनुहोस् भनेको होइन।
किन नआउने, यो त हाम्रो ड्युटी हो।
त्यसरी हा गर भनेर हाम्रो नजिक आउँदा तपाईँहरूलाई कुनै सरुवा रोग छ भने हामीलाई सरेन, हामीलाई रोग सर्यो भने को जिम्मेवारी? केही गरी त्यो रोग सर्यो भने उपचार गर्न तपाईँको अफिसले क्षतिपूर्ति दिन्छ? बेलुकी त मापसे चेक गर्यो गर्यो, दिउँसो पनि चेक गरेर दुःख दिने।
हेर्नुहोस्, हामीले तपाईँहरूलाई कुनै दुःख दिएको होइनौँ। दुर्घटना हुनबाट बच्न र जनताको जीवधनको सुरक्षाको लागि हामीले चेक गरेको हौँ। मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा धेरै दुर्घटनाहरू हुन्छ।
यहाँ जनजातिहरू धेरै छन्, कसै कसैको सगुनको रूपमा पनि लिने चलन छ। तपाईँहरूको मापसेको मापदण्ड भएन, मापदण्ड बनाउनु पर्यो।
हेर्नुहोस्, कसै कसैलाई यो कारबाहीले अप्ठ्यारो पनि परेको छ, त्यो कुरा हामीले महसुस गरेका छौँ। तर तपाईँहरू पनि एकचोटि मनन गर्नुहोस् त। मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा धेरैले दुर्घटना गरेका छन्, धेरैले ज्यान गुमाएका छन् र धेरै अङ्गभङ्ग भएका छन्।
साहब, यो मान्छेमा रक्सी गनाउँछ, हागर भन्दा नि मानेन, पक्कै रक्सी पिएको हुनुपर्छ।
के बेमान कुरा गर्यो, कुरैको दुःख। मैले रक्सी खाएको छैन भने एउटा जरियाले मसँग आएर ठोकिन आयो, उसको रक्सी मलाई यहाँ पोख्यो। अब गन्ध आएकोमा मैले रक्सी खाएको हुन्छ। त्यही भएर तपाईँहरूको मापदण्ड भएन भने।
हेर्नुहोस्, तपाईँको शरीरबाट रक्सी गनाएको छ, लाइसेन्स ल्याउनुहोस्,
के मैले रक्सी खाएको छैन भने?
लाइसेन्स ल्याउनुहोस् न।
अब मैले रक्सी खाएको छैन।
खाएको नखाएको कुरो होइन, तपाईँको शरीरबाट रक्सी गनाउँछ, लाइसेन्स ल्याउनुहोस्।
यो मा कस्तो चित्ती गरेको यो।
ओम शान्ति शान्ति, ग्रहदशा शान्ति, कुनै रोग नलागोस्, रोग गति स्वाहा, महँगी स्वाहा, स्वाहा, भ्रष्टाचार स्वाहा।
अरे ओ पण्डितजी, त भ्रष्टाचार स्वाहा भएपछि हाम्रो बापु के गर्छ? रङ्गमञ्चमा गएर नौटङ्की गर्छ?
एकछिन चुप बस्न सक्दैन तिमी? मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेछ।
अरे पापा, अब मन्त्री जस्तो मान्छे भएर सार्वजनिक ठाउँमा गएर त्यो पनि गनाउने झोल खाएर अरूलाई त नाम गाली गरेपछि टेन्सन मात्र होइन, 100 सन हुन्छ। तपाईँले ठुलो गल्ती गर्यो पापा।
के गल्ती गरे मैले? हँ, के गल्ती गरे? बिरामीलाई राम्रोसँग उपचार गर्नु पर्दैन? यो उनीहरूको कर्तव्य होइन?
अब मातेर पत्रकारलाई हातपात गर्नु त्यो तपाईँको कर्तव्य हो?
मैले कहाँ हातपात गरे?
अब फोटो छ, वो टिभीमा खिचेको छ।
अरे यार, तिमीहरू किन कुरा बुझ्दैन? ओ मैले गरेको होइन।
तपाईँले नगरेर कसले? तपाईँको भूतले आएर गर्यो।
जे जति गर्यो मेरो विचारले गरेन, मेरो विवेकले गरेन,
फिर कसले गर्यो त?
रक्सीले गरे यार।
तपाईँ त भाग्यमानी हो पापा, तैपनि तपाईँलाई सरकारबाट निकालेन।
मलाई कहाँ निकाल्छ? मलाई निकाल्यो भने समीकरणमा धक्का लाग्दैन? ओ एक्लै थियो, उसैलाई निकाल्यो।
आफू अशान्ति मचाउने, पद जोगाउनको लागि लोक पत्यार गर्न, घरमा स्वस्ति शान्ति लगाउने, यो त चिटिङ भयो पापा।
गधा पाजी, जताततै अशान्ति भइरहेको बेलामा स्वस्ति शान्ति लगाउँदा के बिग्रिन्छ? शान्ति भएपछि सबैलाई फाइदा हुन्छ।
बिल्कुल झुट पापा।
किन झुट?
शान्ति आएपछि तपाईँहरूको मागी खाने भाँडो टाइट हुन्छ, त्यही भएर तपाईँहरू शान्ति ल्याउन चाहनुहुन्न।
कसले भन्यो हामी शान्ति चाहन्नौ? त्यही शान्तिको लागि त हामी दिन रात कराइरहेछ।
कराएर शान्ति आउँछ पापा? सबैले बोलेको कुरा व्यवहारमा उतारे पो शान्ति आउँछ, चिच्याएर शान्ति आउँछ?
शान्ति शान्ति, ओम शान्ति, ग्रहदशा शान्ति, रोग व्याध शान्ति, ओम शान्ति शान्ति, ग्रहदशा शान्ति, रोग व्याध शान्ति, सबै विश्व भए शान्ति शान्ति, ओम शान्ति
नमस्कार नेताजी,
नमस्कार नमस्कार।
शान्ति।
म पत्रकार।
ए
हजुर पनि मन्त्रीज्यूको स्वस्ति शान्तिमा?
ए जहाँ शान्ति त्यहाँ हामी नेताहरू त आउनै पर्ने होइन र? मन्त्रीज्यूले यसो निम्तो दिनुभएको थियो, त्यही भएर आएको।
हजुरलाई एक दुईवटा प्रश्न सोधौँ है।
प्रश्न सोध्ने? सोध्नुहोस्, तर अलि हतार छ है।
तपाईँ त खेलकुद मन्त्री हुँदै हुनुहुन्छ अरे, भर्खर मात्र एएफसी कप फुटबल सिद्धिएको छ, नेपालले त्यति राम्रो नतिजा ल्याउन सकेन नि, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, मैले पनि सबै खेल हेरेँ। म मन्त्री भएपछि सबभन्दा पहिले फुटबल खेलमा नै सुधार ल्याउँछु र मलाई चित्त नबुझेको कुरा जुन छ त्यसमा म पहिले सुधार गर्छु।
पहिला सुधार गर्नुपर्ने कुरा के हो, के कुरामा चित्त बुझेन त्यो कुरा बताइदिनुहोस् न।
हेर्नुहोस्, दुई पक्षका त्यहाँ 11-11 जना खेलाडी दौडी दौडी मरी मरी सकि नसकी खेल खेलिरहेका छन्, तर त्यहाँ एउटा कुरा चाहिँ मलाई चित्त बुझेन।
के कुरामा चित्त बुझेन?
त्यत्रा खेलाडीहरू दौडी दौडी खेलिरहेको बेलामा बिच बिचमा दौडेर बेला बेलामा सिटी फुकेर त्यो खेल रोकेछ रोकेछ, त्यो कुरा चाहिँ मलाई चित्त बुझेन। हो, त्यसलाई चाहिँ सबभन्दा पहिले निकाल्नुपर्छ।
ओ मन्त्रीज्यू, त्यो त त्यही खेल खेलाउने एम्पायर पो हो त।
भन्ला भनेर भन्ठान्नुभयो होला, तर होइन हो, त्यसलाई चाहिँ ट्रेनिङ दिएर तालिम दिएर सक्षम बनाउनु पर्छ भनेर पो भने त मैले।
ल अघि त एमपिआरलाई नै हटाउनु पर्छ भन्दै हुनुहुन्थ्यो नि त।
मैले त्यस्तो भनेकै छैन। मैले त त्यो खेल मैदानको दुवैपट्टि दौडी दौडी झन्डा हल्लाई हल्लाई त्यो खेल रोक्नेलाई पो हटाउनु पर्छ भनेको त। त्यसैले गर्दा नेपालले गोल हान्न नसके।
ओ नेताजी, ती दुवैजना त फुटबल खेलाउने हुन्।
मैले कहाँ होइन भनेको छु त?
भर्खरै भन्नु भएन, तपाईँको कतिवटा जिब्रो छ?
दुईटा।
ओ नेताज्यू, आफूले आफूलाई दुई जिब्रे भन्ने
नभने तपाईँहरूले भनिहाल्नुहुन्छ, त्यही भएर पहिल्यै भनिदिएँ मैले। के कसो?
ठिक हो।
छैन भने कस्तो विश्वास नगरेको?
समुद्रमा पानी सुक्यो भन्नु र तपाईँसँग पैसा छैन भन्नु उस्तै हो। बरु यो औँठी नै राख्नुहोस् न का।
फेरि पुतली नानीले केही भन्ने हो कि?
औँठी मेरो, पुतलीले के भन्छ? के पनि भन्दैन। बरु म हप्ता दिनमै ल्याइदिन्छु का। ल चाँडै ल्याइदिन्छु म है।
किन फोन गरे तिमीले?
क्या बेमान, फोन पनि किन गरे भन्ने हुन्छ? याद आएर गरे नि।
ल ल, धेरै नाटक नगर, किन फोन गरे त्यो भन पहिला।
साँच्ची भने यादै आएर गरे हो के?
होइन, के अचम्म भयो आज?
कुनै अचम्म मान्नु पर्दैन पुतली। किन किन आज धेरै सम्झना आयो।
ल ल, म बिजी छु अहिले, राखिदिन्छु।
यस्तो लड्डु जस्तो मिठो पो कुरा गर्नुपर्छ, सधैँ टिटो करेला जस्तो कुरा गर्छ।
ल ल, राखिदिएँ।
ए पक्का पक्का, साँच्ची तिमी कति बजे घर आउने?
अफिस छुट्टी भएपछि सधैँ कति बजे आउने हो त्यति नै बेर आउँछु। किन र?
के पनि होइन, त्यत्तिकै सोधेको। ल राखिदिन्छु है, बाई।
होइन, यो बुकेटले के को उपलक्ष्यमा भोज खुवाएको रहेछ गाँठे राइफल छाउनीमा?
अब छोराको एसएलसी पास भनौँ भने एसएलसी नै सकेको छैन।
त्यही त, पुतली पनि घरमा छैनन्, तपाईँलाई केही भनेनन्?
खै एउटा खुसियालीमा भोज खुवाउँछु भन्थ्यो, के को खुसियालीमा मलाई त थाहा नै भएन।
मलाई त शङ्का पो लाग्यो है टोलमा, कतै पुतली बहिनीले सानो मटाङ्ग्रे पो पाउनु लाग्यो कि क्या हो?
त्यो त होइन होला हौ।
खाऊ न है, खाऊ न खाऊ। जसलाई बोलेको हो मेन मान्छे नै आएको छैन, कहाँ गयो होला बेमान, कहाँ मरिरहेको होला?
तिमी जस्तो हो र नबोलाए पनि लुसु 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 आउने, हामी त यही बोलाएपछि मात्रै आउँछौँ।
ए ल ल ल, बेमान यो के हो? ल बुझ्यो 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 बुझ्यो, दोस्रो बिहा गरेको हो भन्दा होइन भन्थ्यौ त, आखिरमा आफ्नो जात जनाइहाल्यो। बेमान, जेठी सासूमाथि ठुलो अन्याय गर्यो तिमी पापीले।
यी मुखा प्यार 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 बोलेको छ बोलेको छ। यो मेरो नजिकको बहिनी दाइको घरमा आएको। नमस्ते गर, यो मेरो साडा भाइ।
बेमान, दोस्रो बिहा गरेको होइन भने त्यत्रो खुसियाले मनाएर नाचगान किन गरेको त?
फुट्या मादल पछि थाहा पाउँछौ। बरु तिमीले चाहिँ यो के को उपलक्ष्यमा खाने नि?
त्यो पनि तिमीले पछि थाहा पाउँछौ।
के भने नि बुघाचा, यी नानी छ नि तिम्रो त लास्टै फ्यान रहेछ, ल लास्टै फ्यान। अनि फोटो खिचौँ भने ल्याइदिए।
ल मेरो फोटो, मसँग फोटो खिच्ने रे? न म कुनै नेता हो न कुनै अभिनेता हो।
कस्तो राम्रो छ फ्यान रहेछ क्या। ल ल बस बस ल, मजाले खिच्छु मैले, सबै क्यामेरा स्यामेरा ट्याकटुक पारेर ल्याएको छु नि त मैले। ल के ठुस्स पऱ्यो नि, अलि राम्रोसँग बस नि। ए यसरी भन्नुपर्छ ल, यो हात ट्याक्क यहाँ, तिम्रो हात यताबाट ट्याक्कै समात त। हो ल, अब पो फोटो खिच्ने मलाई मुसु मुसु हाँस्ने है। हो।
यो सब के हो? यो सब के हो?
खो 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 खुसियाली बनाएको।
के को उपलक्ष्यमा खुसियाली मनाएको?
मैले त भने हौँ, 100 चोटि भने हौँ, 1000 चोटि भने हौँ, मान्दै मानेन। साली नानीमाथि अन्याय नगर, मट्याङ्ग्रेलाई टुरो नबनाऊ भने मेरो त केही सिमलाएन। उल्टो केही भन्ने थाहा छ अझ? बेखाले एकपटक दिल दिएपछि दियो दियो, सालीले बेखाले बे गर्यो।
ए त्यही भएर मसँग फोनमा त्यसरी कुरा गरेको?
होइन पुटले, यो सब झुट हो, यो बेमान झुट बोल्दैछ।
ओए ओए झुट बोल्दैछ रे। ल मैले झुट बोले पनि ल साली नानी यो तस्बिरले त झुट बोल्दैन नि।
के बेमान, यसले कहाँ फसायो मलाई?
फुट्या मादल आफू मन परी गर्ने मलाई फसायो भने एउटा खुसीको खबर छ, सबै मिलेर रमाइलो गर्ने खानपिन गर्ने भनेर डाक्या हो किन?
हो
ओइ अनि त नक्चरी अर्काको जिन्दगी बर्बाद पार्न आए कि? कोही नपाएर मेरो लोग्नीमाथि आँखा लाइस्। आइमाईको शत्रु आइमाई नै हुन्छ भनेको हो रहेछ। तैँले एकचोटि पनि सोचिनस् मेरो घर छ, परिवार छ, छोरा छ, मलाई दुखी बनाएर त आफू सुखी हुन्छु भनेर सोचेकी होलिस्।
लिएर साली घर झगडा पर्ला भनेर साउनले केही भन्न नसक्नेलाई बिहे गरेपछि त केही कुरा भन्दैन भनेर योजना बनाएर छ नि।
भनेपछि तिमीलाई कुच्चै नपुग्या हो होइन त? पख तिमीलाई।
पुटले, मलाई भित्र आउनु देऊ न। योमा कस्तो भोक लागिसक्यो। होइन तिमीलाई मेरो अलिकति पनि माया लाग्दैन। यो सब त्यो फुट्या मादलको काम हो। मैले त्यसकै देखासेखीमा यो भोज खुवाएको, अरू के पनि गरेको होइन। होइन पुटले, तिमीलाई मेरो विश्वास लाग्दैन भने साह्रै भोक लागिसक्यो। पुटले, पुटले,
अरूले जे गर्यो तिमीलाई त्यही गर्न पर्छ। नचाहिँदो र नराम्रो काम गरे परिणाम अब त थाहा पायो होला नि।
थाहा पायो, थाहा पायो, मजाले थाहा पायो। सर हे पुटले, अबदेखि यस्तो काम गर्दिनँ।
हो, अब अरूले के गर्यो भनेर सोच्ने होइन, आफूले के गर्ने भन्ने कुरा सोच्ने हो। ल भित्र आऊ।
बुकेछ, ए बुकेछ, बुकेछ होइन घरमा छैन कि के हो?
को आयो फेरि?
ए बुकेछ, ए एउटा गाँठे कुरा पत्ता लाग्यो नि गाँठे राइफल छाउनीमा।
होइन के कुरो पत्ता लाग्यो?
के कुरा भन्दाखेरि त्यो आकाले छ नि, आकाले खुसियाली मनाएर किन नाचगान गर्यो भन्ने कुरा पत्ता लाग्यो।
होइन किन गरेको त?
आकालेको टोलीले त सगरमाथा चाड्ने भएछ नि गाँठे। त्यो टोलीमा त एउटा ठुलो नेताको छोरो पनि रहेछ। सरकारले त 2 करोड दिने भएछ नि गाँठे। त्यही उपलक्ष्यमा खुसियाली मनाएको रहेछ।
ए कुरा त्यसो पो, कसैले काखा कसैले पाखा। दुर्गम जिल्लाका जनताले नुन खान पाएका छैनन्, खाद्यान्नको अभाव छ। त्यस्तो चिजमा रकम खर्चिन सरकारसँग पैसा छैन। अनाहकमा नागरिकले ज्यान गुमाएका छन्, घाइते भएका छन्, तिनीहरूको उपचार र क्षतिपूर्ति गर्न सरकारसँग पैसा छैन। गरिब नेपाली जनताको आङमा कपडा छैन, खानालाई घाँस छैन, बस्नलाई बास छैन। त्यस्तो कुरामा सरकारको ध्यान खोइ। कोही नेताको छोराले सगरमाथा चढ्छु भन्दा त्यसको लागि सरकारले बजेट छुट्याउने? अब तार्छ, अब तार्छ, अब सडक तार्छ। सरकारको निर्णय फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सरकारको निर्णय फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मन परी
राम्रो सपना देखेँ कि यस्तो सपना त देख्यो भने मात्र पनि पाप लाग्छ। ओहो,
होइन, कताबाट सुरु गर्ने होला? बन्दुक भएको भए कताबाट सुरु गर्नुपर्छ भन्ने कुरो मलाई सबै कण्ठ थियो। यो कलम चाहिँ अलिकति कण्ठै भएन हौ राइफल चौलीमा।
आच्या लाउ, होइन है बुढा, हातमा कलम लिएर के चाहिँ गर्न लाग्यो हँ तिमीले?
खेत खन्नु लागेको, हातमा कलम देख्दा देख्दै के गर्नु लागेको भनेर सोध्छ।
अस्ति बर्ड फ्लू लागेको कुखुराको मासु खाएको दिनदेखि अलि अप्ठ्यारो अप्ठ्यारो कुरा गर्न थालेको छ यो लाउरे। झन् राम्रो मुखले के गर्न लागेको भन्दा त त्यसै रिसाउँछ।
लेख्नु लागेको देखेनस् त अनि तैँले? एउटा निवेदन लेखौँ भनेको, तर यो निवेदन पो कसरी लेख्ने हो?
अब सानो छँदा भेडा बाख्रा चराउन गयौ, अलि ठुलो भएपछि बन्दुक समाउन हिँडिहाल्यौ, अनि कहाँबाट आउँछ त निवेदन लेख्न?
यसपालि त गयो है डोलमा, तर अर्को साल चाहिँ मेरो नाउँमा छिरिङलाई एसएलसीको जाँच दिन लाउँछु म त।
होइन, कस्तो कुरा गर्छ यो लाउरे, तिम्रो नाउँमा अरूले जाँच दिन मिल्छ?
किन मिल्दैन? हँ, किन मिल्दैन? सभासद जस्तो मान्छेको नाउँमा अरूले एसएलसीको जाँच दिनु मिल्छ, मेरो नाउँमा छिरिङले जाँच दिनु मिल्दैन? हँ, कुरो गर्छ रङ्ग न डङ्गको।
त्यसरी अरूलाई जाँच दिन लाउँदा कारबाहीमा पारिन्छ, थाहा छ कि छैन?
2-4 दिन थुन्ने त हो नि, त्यसपछि त त्यो के भन्छ नि, त्यो राजनीतिक बन्दी भन्छ, छोडिदिन्छ।
आफ्नो मान्छे पावरमा छ भने छोड्छ, आफ्नो मान्छे छैन भने जेलमै फर्सी कुहिए जस्तो कुहिएर मार्छ।
अब स्वतन्त्र भएर बस्नु हुँदैन नि, एउटा पार्टीको सदस्य लिनुपर्छ, अनि त बुद्धि हुनुपर्छ नि, बुद्धि।
त्यही बुद्धि भएर त होला नि निवेदन पनि लेख्न आएको।
कस्तो टाउको दुख्ने गरेर हानेको, कुन्दाको त कमजोर दिमाग भएको मान्छे झन् टाउकोमा हान्छ। त्यो नेपालीमा लेख्नु पो आएन त मलाई त, इङ्ग्लिसमा त म खरर लेखिहाल्छ नि। कि इङ्ग्लिसमै लेख्नु पर्यो गाँठे?
होइन, तिमीलाई इङ्ग्लिसमा पनि निवेदन लेख्न आउँछ?
आइहाल्छ नि, इङ्ग्लिसमा त जे जे लेख्यो भने भइहाल्छ।
किन नि?
त्यो पढ्ने मान्छेले इङ्ग्लिस बुझ्नु पनि पार्यो नि त।
पुतले पूजा सकेन भने एक कप चिया हाल्नु पाएन।
एउटा मात्रै देउताको पूजा गर्ने भए पो छिटै सकिनु। 33 कोटी देउताको पूजा गर्नुपर्छ अनि टाइम लाग्दैन त।
हुन त हो है, देउता पनि धेरै नेता पनि धेरै, कस्तो भाग्यमानी देशको जनता हामी।
ओहो, अनि तिमी चाहिँ चिटिक्क परेर कता जानु लाग्यो नि? लुगा पनि राम्रै लाएको छौ कि कसैलाई टाइम दिएको छ?
मैले राम्रो लुगा पनि लाउनु नहुने भयो, कस्तो शङ्का गर्छ भयो।
शङ्का त गर्नै पर्यो नि। घरमा स्वास्नी छोराछोरी हुँदाहुँदै बाहिर केटी राखेका हुन्छन् भन्ने सुनेको थिएँ, न तिमी पनि त्यस्तै छौ कि के भन्न सकिन्छ र?
म त्यस्तो छैन, तर हेर पुतले, I love you बेखा भन्नेहरू त धेरै छ।
I love you बेखा भन्नेहरू भए I love you to भन्देऊ नि त तिमी पनि।
एउटीले त भनेको हो
I love you भने अरे, अनि तिमीले के भन्यौ त?
अब मैले I love you भन्नु नपाई मलाई साह्रै अप्ठ्यारो पर्यो, 10,000 रुपियाँ दिनुहोस् न अब भन्यो।
10,000 मात्रै किन, लाखै लगेर देऊ न। घरमा स्वास्नी छोरछोरीलाई भोकै राखेर बाहिर केटीहरूलाई I love you भन्दै हिँड्न लाज लाग्दैन?
नरिसाउ न, कहाँ मैले त्यसो भन्नु? आजकलको केटीहरूलाई I love you भन्यो भने त्यसो भन्छन् पो भनेको। ल म गएँ है।
म गएँ है भन्दै तिमी जानु लाग्या चाहिँ कहाँ नि?
हाम्रो टोलको नेताले जग्गा किन्ने भएछ, जग्गा देखाउनु जानु लागेको, त्यो जग्गा मिल्यो भने त धेरै फाइदा हुन्छ।
ए बुढा, जग्गा धनीले लिने भन्दा अलि बढी भाउ भन नि।
क्या त्यो तिमीले सिकाउनु पर्छ? त्यस्तो सोझो छ भनेको तिम्रो पोइ खतरा छ नि म। क्या काम पो नहोस् भनेर देउताको टिका लगाइदियो त मलाई।
ए ल ल, भरे आउँदाखेरि दसौँ लाख रुपियाँ फाइदा भयो भन्ने खबर सुन्न पाऊँ।
आ क्या पुतली गर्मी छ है, चिसो खान अलिकति ढिबा देऊ।
देवा सेवा मरु गो देवा खुल्क मुख देवा चाहिएको।
हे तेरिका, कस्तो मान्छे
रहेछ, नआउने हो कि क्या हो? कति बेर कुरेर बस्नु?
आयो आयो हजुर, के गर्नु, बुखियाजीले बोल्यो कि बोल्यो बोल्यो हजुर।
यही हो तपाईँको आउने समय, घन्टौँ भइसक्यो कुरेर बसेको।
नेपालीहरूको टाइम त्यही त हो नि हजुर। अनि नेताज्यू खोइ त, नेताज्यू नआउने?
नेताज्यूलाई कहाँ फुर्सद हुन्छ र जान, उहाँ त मिटिङतिरै व्यस्त हुनुहुन्छ।
नेपालमै व्यस्त हुनुहुन्छ कि विदेशतिर व्यस्त हुनुहुन्छ हजुर? ओखती गर्ने बहानामा अन्त्य हुनुहुन्छ भन्ने सुनेको थिएँ।
औषधि उपचार त गर्नै पर्यो नि, फेरि उहाँहरूलाई फ्याट्ट केही भइदियो भने। हेर्नुहोस्, एउटालाई मात्रै दोष दिएर केही हुँदैन, यहाँ कोही भन्दा कोही कम छैन। घाँटीको अपरेसन गर्न जाँदा किडनी झिकेर फालेको घटना त सुन्नुभएकै होला नि।
मन्त्री जस्तो पदको दुरुपयोग गर्नु भएन नि हजुर।
ल ल, के कामको लागि आएको त्यो चाहिँ कुरा गरौँ। अनि जग्गा चाहिँ कता छ नि?
क्या बेमान, कस्तो फुसुक्कै बिर्सेको मैले। ल ल आउनुहोस् जाउँ।
एमित, उयो आउने नेताको श्रीमती र बुखिया त होइन भने?
ए हो त, फुट्या मादल, हँ नेताको श्रीमतीले लिएर यो बुखिया चाहिँ कहाँ जाला?
कहाँ जानला सोधौँ न, हिँड्नुहोस् न।
ए सोध्ने, यसले सत्य कुरा बताउँछ बरु यता हो। ल
होइन, अझै कति हिँड्नुपर्छ?
अब धेरै टाढो छैन हजुर, नजिकै छ।
हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो।
बगैँचामा जाँदा पनि बजेर चढ्ने बानी लागिसक्यो हजुरहरूलाई। अलिकति हिँड्दा खुट्टा त दुख्ने नै भयो नि। हिँड्न गाह्रो हुन्छ भने म हात समातेर लिएर जाउँ हजुर।
छ्या, मान्छेले देख्यो भने के भन्छन् नि हात समातेर हिँड्दा?
अरूले त केही भन्दैन, त्यो दुईजना बेमानले देख्यो भने चाहिँ भन्छ।
दुईजना? को दुईजना?
छ्या, दुईजना, एउटा रावण अर्को हिरण्यकश्यपु। जाउँ हजुर जाउँ।
एमित, ल तपाईँ हिरण्यकश्यपु, म चाहिँ रावण रे।
चुप लाग्यो। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने यही हो। उहाँ लिएर गइसक्यो मान्छेले, पछि पछि जानु छैन, कराएर बस्छ ल।
जाउँ जाउँ जाउँ।
ल हेर्नुहोस्, जग्गा यही हो हजुर। हजुर पनि राम्रो, जग्गा पनि राम्रो, एकदम सस्तो छ हजुर। आपतै परेर बेच्न आएको।
जग्गा त ठिकै छ, अनि भाउ चाहिँ कति हो नि?
गुन्द्रुक बराबर छ हजुर, एकदम सस्तो। पैसा भइदिएको भए मै लिन्थेँ।
सस्तो भने चाहिँ कति नि?
आनाको 10 लाख मात्रै हो।
आनाको 10 लाख?
किन ठुटुनो बिगारेको? अहिले किनबेच नभएर मात्रै 10 लाख भनेको, पहिले त 20 लाख भन्थ्यो।
आनाको 10 लाख सस्तो?
हजुर जस्तो नेताको परिवारलाई सस्तो त हो नि। 4-5वटा मिटिङ भत्ता भए पुगिहाल्छ, धेरै दुःख पनि गर्नु नपर्ने।
अब के मिटिङ भत्ता आउँछ भन्नु? ल ल, गन्थन नआउनुहोस्, दिने मूल्य चाहिँ कति हो त्यो भन्नुहोस्।
पसलमा बेच्न राखेको चामल ग्यास र मन परी लिनलाई।
अनि जग्गामा किचलो त छैन नि?
छैन छैन, एकदम क्लियर छ, म जस्तै सफा।
ठिक छ, एकपटक नेताज्यूलाई सोधौँ, उहाँले हुन्छ भन्नुभएछ भने भोलि नै पास गरौँला। कागजपत्र चाहिँ लिएर आउनुहोस् है।
ल ल हुन्छ ल। के भाइ, जग्गा धनीले लिने 8 लाख, आनाको 2 लाख फाइदा, 10 आनाको 10 दुना 19, ए मखु 10 दुना 20, हिसाब म अलिक गडबड छ, 20 लाख। के भाइ, तेरो सुखको दिन आयो बुखिया छ।
ल देख्नुभयो, बेखालाई सोझो छ भन्नुहुन्थ्यो नि, कम त डाँका रहेछ, केही कुरा भनेन हामीलाई।
त्यसले मात्र खान पाउला नि, चिन्ता नगर, म ट्याकटुक्क मिलाएर हाम्रो भाग ट्याक्क पारिहाल्छु नि। ओहो ओ मुखिया चा, के हो निकै दङ्ग परेर आएछ नि त।
अब दुःखै नगरिकन झ्याप्प पैसा आउने भएपछि जो पनि दङ्ग परिहाल्छ नि।
के कुरा गरे तिमीले? त्यो जग्गाको पैसा एक्लैले हसुर्न पाइन्छ? कम दुःख परेछ हाम्रो पनि।
त्यही त।
अ बेखा, अब जति आउँछ ट्याक्क 3 भाग ल्याउने हो ल। फुट्या मादल।
आह बेमान फुटिया मादल, दुःख गर्ने म, 3 भाग लगाउन राज्यको तुक्ति हो।
ए ल, भनेपछि हामीले नपाउने भयो नि त।
त्यही त।
ओहो, यिनीहरू मान्छे खराब छ, कुरा बिगारिदिने हो कि? अलिअलि दिएर भुट मन्सा जस्तो मन्चाउनु पर्ला।
एमित, बेखाले आफ्नो काम गर्छ है, हामी आफ्नो काम गरौँ।
अँ
जाउँ हिँड्नुहोस्, जाउँ।
हो, जाऊ जाऊ ल।
ए पका, त्यो पैसा धेरै आउँदैन है, तिमीहरू दुईजनालाई 5-5 हजार दिउँला, हुँदैन?
के रे, 5-5 हजार दिने रे? ओए, तिमीसँग भिख माग्न आयो हँ? जति पैसा आउँछ बराबर भाग लाउने हो।
ए तपाईँ पनि त्यस्तै हुनुहुन्छ क्या, बराबरै नभन्नुहोस् न, अलिकति पैसा बेखालाई बढी दिए पनि त हुन्छ नि, ऊ पनि त आफ्नै मान्छे हो।
हुन त हो, तिमीले भनेको कुरो ठिकै भएर। अँ बुख्याचा, ल मितले भनेको कुरो मानौ, तिमी अलिअलि बढी नै लिऊ। घिउ कहाँ पोख्यो दाला।
दालमा। ल अब कुरा मिल्यो होइन त बेखा?
फुट्या मादल, तिमी पनि अचम्मकै कुरा गर्छौ क्या। अब अलि बढी पाउने भएपछि त कुरा मिलिहाल्छ नि।
क्या काम गर्ने कालो मकै खाने भालु भने जस्तो जग्गा किन्ने मान्छे मिलाउने म, बिचमा आएर पैसा खाने तिमीहरू। ल यहाँ आऊ त,
ए ल ल ल कति दिने भन त भनेर।
ल
अलि नजिक आऊ त।
ल
ए
ल लोप्पा खाएर पो मऱ्यो त,
यसले लोप्पा खुवाएर केही फरक पर्दैन मित, यो अक्कलले अक्कल निकाल्छ। अब यता आऊ त,
भइहाल्छ नि।
होइन त।
रगत बगाउने जनता, मोज गर्ने नेता भने जस्तो दुःख गर्ने म, मोज गर्ने तिनीहरू। 5-5 हजार दिन्छु भन्दाखेरि बराबर भाग लगाउनु पर्छ भन्छ बा। बराबर भाग लगाउन संस्थानको अध्यक्ष हो, तिनीहरूलाई त ए का बेमान आफैलाई गरेछ।
के हो जय, एक्लै बाटोमा भटभटाउँदै हिँड्नु भएको छ त, के भयो?
कहाँबाट आयो यो फुको स्वास्नी?
किन नबोल्नु भएको? बहिनीसँग झगडा पर्यो कि क्या हो?
माग्नेको घरमा पो झगडा पर्छ, हुने खानेको घरमा त झगडै पर्दैन नि।
होइन, के भयो तपाईँलाई आज? माग्ने हुने खानेको कुरा गर्दै हुनुहुन्छ, पैसा त टन्नै कमाउनु भयो कि क्या हो?
कमाउन खोज्दा त यस्तो हालत छ, साँच्चीकै कमाएको भए यत्रो पैसा कहाँबाट ल्यायो भनेर ट्याक्क जेलमा हालिदिन्थ्यो।
कसैले केही गर्दैन। हिजोसम्म चप्पलको भरमा हिँड्नेहरू रातारात धनी भएका छन्, कसैले केही गरेको छ? तपाईँले दुई चार पैसा कमाउँदैमा कसले के गर्नु सक्छ?
कसले गर्छ भन्ने, शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने कुरो थाहा छैन? आफ्नैले जेल हाल्छ, आफ्नैले।
पचाउनै नसक्ने गरी कमाएपछि त आफ्नो न अर्को जसुकैले पनि आँखा लगाइहाल्छन् नि। हेर्नुहोस्, रिस गर्ने गरिरहन्छन्, रिस गर्नेले रिस गरे भनेर आफ्नो काम गर्न छोड्न त हुँदैन नि।
यो बुख्या चाहिँ पनि कहाँ लर तर छ र त्यस्ता फुस्नाहरूसँग डराउन
यो ज्वाइँलाई के भएछ आज? दुई चार पैसा के कमाएका होलान्, फुर्ती नै बेग्लै छ। त्यत्रो कमाएका तिल नेताका लोग्ने सहनेहरू केही नभए जस्तो गर्छन्।
ए बुढा, जग्गाको काम बन्ने भयो कि क्या हो? निकै खुसी देखिन्छौ नि।
बन्ने होइन, बनिसक्यो भने पनि हुन्छ। जग्गा मन पर्यो रे, भोलि नै पास गर्ने हो भनेको छ।
अनि जग्गा धनीले लिने भन्दा बढी मूल्य भन्यौ कि भनेनौ कि त्यही 5%मा चित्त बुझायौ?
आ बेमान, तिमीले मलाई सोझो भन्ठानेको, मैले बरारै भनेको छ।
हो र बुढा, त्यसो भए अब हामीलाई कति फाइदा हुन्छ त?
फाइदा भन्नुभन्दा अगाडि एक ग्लास चिसो पानी लिएर आउँछौ अनि मात्रै भन्छु।
पानी किन खानलाई?
खाल्लै होइन,
अनि किन पानी ल्याऊ भनेको त?
त्यो फाइदा भन्यो भने तिमी यहीँ चल्छ, त्यही पानी छर्केर तिमीलाई होसमा ल्याउनलाई भनेको।
ढल्दिन ढल्दिन, बरु फाइदा चाहिँ कति आउँछ भन न।
आनाको 2 लाखले 10 आनाको 10 दुना 20 लाख आउने भयो।
आमामामामामा, 20 लाख! ए बुढा, तिमी थाकेर आउला, भोक पनि लाग्यो होला, खाजा के खान्छौ त?
खुसीले गर्दाखेरि मलाई भोकै लागेको छैन।
आमै, कहाँ त्यसो भनेर हुन्छ? खाना पर्छ। खाली पेट बस्यो भने त ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक बिग्रियो भने अल्सर, अल्सर बिग्रियो भने क्यान्सर। आमै, हुँदैन हुँदैन, खाली पेट बस्नु हुँदैन। म मिठो पारेर खाजा बनाउँछु, खाना आऊ है, छिटो आउनु फेरि।
कसो अघि चिसो खान पैसा दियो भन्दा घाइते बाघ रिसाए जस्तो रिसायो, अहिले 20 लाख आउने भनेपछि नखाइ हुन्छ, खानुपर्छ, ग्यास्ट्रिक हुन्छ भन्छ। वा कस्तो रहेछ यो पैसा?
ल म चाहिँ बहिनीलाई भेट्न आएको, बहिनी चाहिँ ढोका लगाएर कता जान लाग्यो नि?
ए एउटा काम परेर बाहिर जान लागिरहेको थिएँ दाइ, केही कुरा थियो कि?
त्यस्तो खासै कुरा त केही होइन, बहिनीले जग्गा किन्न लाग्यो भन्ने सुने अनि त्यही कुरा बुझौँ भनेर आएको।
भाउ मिल्यो भने किन्ने भने हो दाइ।
ल हेर, जग्गा किन्न लागेपछि एक वचन यो दाइलाई सोध्नु पर्दैन? हुन त टिका लगाएको दाइलाई के सोधिरहनु पर्यो र, आफ्नो दाइ भए पो।
छ्या, के कुरा गर्नुभएको दाइ, रगतको नाता मात्रै आफ्नो हुने होइन, भावनाको नाता पनि त ठुलो हुन्छ।
अब कसको जग्गा हो, आनाको कति भनिया छ?
जग्गा धनी चाहिँ चिन्या छैन, जग्गाको मूल्य चाहिँ आनाको 10 लाख भनेको छ।
आमामामा, आनाको 10 लाख डुब्ने भयो, नराम्रोसँग डुब्ने भयो। तर मेरो बहिनीको पैसा ज्यानकै डुब्न दिन्न म।
किन, के छ र त्यस्तो त्यो जग्गामा दाइ?
के हुनु नि, काटा काट्छ दाजुभाइको त्यो जग्गामा।
त्यो जग्गामा झै झगडा केही पनि छैन भनेको थियो बेखा दाइले।
त्यो बेखाले तिमीलाई सोझो कुरा गर्छ, तिमीलाई विश्वास नलागे एकछिन मसँग हिँड त।
होइन, कहाँ जाने दाइ?
हिँड न हिँड, त्यहाँ गएपछि तिमीले सब कुरा थाहा पाउँछौ। ल एकछिन हिँड मसित। ल
तिम्रो काम के रे?
जग्गामा गएर झगडा गर्ने।
झगडा मात्र होइन, डायलग बोल्ने। डायलग कसरी बोल्छ भन त?
हेरौँ त यो जग्गा कसले बेच्दो, ए तपाईँलाई होइन क्या, हेरौँ त यो जग्गा कसले बेच्दो रहेछ। यो जग्गा बेच्नेलाई पनि काट्छु र किन्न आउनेलाई पनि काटिदिन्छु।
वाह, गुड गुड। अनि तिम्रो काम
बेच्छु, के गर्छस् भाइ मारा, यही भन्ने हो नि त।
सब ठिक छ, तर भाइ मार त तिमीले होइन यसले भन्ने कुरो बुझ्यौ?
हो, रेडी एकदम, जाउँ।
रेडी? रेडी? ल जाऊ हिँड।
अनि पैसा नि पैसा
पहिला काम त्यसपछि दाम। काम सकौँ पैसा आनन्दले पाउँछ। ल हिँड, ल
देखा त कसरी बेच्छु, काटेर देखा त।
बेच्छु बेच्छु बेच्छु, के गर्छस् तैँले?
ल बेच्न, तँलाई पनि काटिदिन्छु, तँलाई पनि काटिदिन्छु।
बेच्छु। हेरौँ त काट्दा कसरी काट्दैछ, हेरौँ त, हेरौँ, बेच्छु, एकछिन बेच्दिनँ, बेच्छु बेच्छु, के गर्छस् तैँले?
तेरो साथी ल बेच त, बेचेर देखा त कसरी बेच्छस् तैँले, बेच्न, बेचेर देखा। तँलाई पनि काटिदिन्छु। यो जग्गा किन्न आउने कुकुर हो कि कुकुर
ल हेर, तिमीले किन्न लागेको जग्गाको ताल यस्तो छ, यस्तो जग्गा किन्नुहुन्छ? ए तपाईँ पनि आइपुग्नु भयो?
ल, आउनु पर्यो नि त। तिम्रो बहिनी डुब्नु भनेको म डुब्नु होइन। ल हेर, यस्तो दिन रात झगडा पर्ने जग्गा पनि किन भनेर भन्नुहुन्छ त्यो बुख्याचाले। फुटिया मादल।
कसरी बेच्छस् यो जग्गा म पनि हेर्छु।
बेच्छु, के गर्छस् तैँले?
तँलाई पनि काटिदिन्छु र यो जग्गा किन्न आउने भनेको कुकुर हो कि कुकुर्नी, त्यसको खुट्टा पनि काटिदिन्छु।
ल सुन्यौ, पैसा मात्रै जाने हो र तिम्रो खुट्टो पनि जाने रहेछ।
धन्न दाइ, तपाईँले गर्दा म बचेँ।
यिनलाई त कहाँ थाहा थियो र, यिनलाई त मैले भने मैले। ल हेर, यो कलीमा पाप धर्म भन्ने केही छैन। मान्छेलाई पैसा भए पुग्छ, पैसा। ल हेर, अब यस्तो किचलो परे जग्गा पनि किन भनेर भन्नुहुन्छ त्यो बुख्याचाले।
होइन, कस्तो कुरा गरे तपाईँले? सबै तपाईँ हामी जस्तो समाजसेवी हुन्छन् मान्छे। एमित, यी बहिनीले नि एउटा राम्रो सस्तो खालको जग्गा खोजिदिनु न।
खोज्नै पर्यो त।
खोज्नु पऱ्यो नि त आफ्नो बहिनीलाई।
हुन त अब तिमीले भनेपछि त मान्नै पर्यो नि। बरु कतिसम्मको चाहिने हो?
घरतिरै आउनुहोस् न, उतै बसेर सल्लाह गरौँला है।
ए हुन्छ हुन्छ, ल।
हस् त, अहिले म लाग्छु।
ल ल ल ल जाऊ जाऊ।
ओ दाइ, खोइ त पैसा,
पैसा? के को पैसा?
के को पैसा?
ल एक सर्टमा मित त गयो कि क्या हो? कस्तो नराम्रो सर्ट हिर्काएर मरेछ। ए मित त गयो क्या हो? ए मित, ए मित, ए लौ न मित गयो। ए मेरो मितलाई मार्यो, ए मेरो मितलाई मार्यो, गएर गएर। ए अब 10 लाख क्षतिपूर्ति तिर त।
त्यसो नभन्नुहोस् न दाइ,
के को त्यसो नभन्नुहोस्, मान्छे मरेपछि पैसा तिर्नु परेन।
कस्तो अप्ठ्यारोमा पर्यो, अब के गर्ने होला?
के को अप्ठ्यारोमा पर्यो? अब खुर्क जेल जाने बाबु।
त्यसो नभन्नु नि दाइ, बरु यहीँ मिलाउन, बरु यो पैसा लिएर अस्पताल लिएर जानुहोस् न है।
500 यतिले पुग्दैन, अरू छैन?
हजुर छैन दाइ, यति नै हो दाइ।
छैन। ए ल ल ल भयो ल।
हजुर हस् दाइ।
पुग्ने हो कि नपुग्ने हो? हजुर
तिनीहरू गए।
गए गए।
भनिदियो कति?
कति दिनु नि, जम्मा 200 दिएर मऱ्यो।
200 500 दिए होइन, मैले सुनेको छैन र।
अँ
जाऊ।
जाऊ।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्ने।